आज असार 15 अर्थात् धान दिवस। प्रत्येक वर्ष झैँ आज खेतमा काम गरी दही चिउरा खाएर धान दिवस मनाइएको छ। धान रोप्ने अनि मानो खाएर मुरी उब्जाउने यस महिना कृषिका लागि विशिष्ट मानिन्छ। हरेक वर्ष रोपाइँ महोत्सव तथा विभिन्न कार्यक्रम आयोजना नगरे पनि कृषकहरूले आफ्नै खेतबारीमा गएर काम गरेर आज धान दिवस मनाएका छन्। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोकलयका असारे गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। सरकारले विक्रम सम्वत 2061 मङ्सिर 29 गतेको मन्त्री स्तरीय निर्णयबाट 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने जनविश्वास लिएको छ, अर्थात् जनविश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिने गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाएर असार 15 मनाएका छन्। यो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले 17औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवका अवसरमा आज दिएको सन्देशमा सदुपयोगको सिद्धान्त अनुसार जमिन खेर नफाल्ने, बाँझो नराख्ने तथा अत्याधिक उत्पादन र प्रतिफल दिने गरी खेती गर्ने, माटो र बालीको बीचमा तारतम्यता मिलाएर उत्पादन वृद्धिमा केन्द्रित हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। यद्यपि कृषकहरूले भने सरकारले हामीलाई उचित सेवा सुविधा सहित समयमै मलजलको व्यवस्था नगर्दा प्रतिफलमा असर पुग्ने बताउँदै आएका छन्। नेपाल कृषि प्रधान देश भएको कारणले सरकारले कृषक र कृषिको विकासको लागि बेलैमा सचेत र चनाखो भएर अगाडि बढेमा पक्कै पनि धान लगायत विभिन्न कृषि पेसाहरू फस्टाउने जनविश्वास रहेको छ। दुई छाक खाना र केही मानो बाँड्न सबै नेपालीलाई पुगोस्, माटोको जय होस्। असारे 15 र धान दिवसको यहाँहरू सम्पूर्णमा शुभकामना।
छुपुमा छुपु धान रोप्नु गैरी है खेतैमा नसिदेऊ।